47 वर्षीय मलेसियन महिला बाथु मलाई बादी भालो यो अन्तर्राष्ट्रिय बजार दर अनुसार बरामद कोकेनको अन्तर्राष्ट्रिय के अरे अन्दाजी मूल्य नेरू 20 करोड 37 लाख बराबर हुन आउने देखिन्छ। प्रारम्भिक अनुसन्धानमा यो देखिन्छ। यसरी यी महिलाहरूको ट्राभल हिस्ट्री हेर्ने हो भने यिनी मलेसियाबाट 12 जुलाई 2024मा लाओस पुगेको देखिन्छ। हाम्रो प्रारम्भिक अनुसन्धानमा लाओस या ब्याङ्ककबाट यी महिलाले सो कोकेन जस्तो देखिने पदार्थ ल्याएको हुनुपर्छ भन्ने कुरा देखिएको छ, जसमा 13 जुलाई 2024मा 1500 बजेको फ्लाइटमा लाओसबाट ब्याङ्कक, त्यस्तै 13 जुलाई 2024मा 2325 बजेको समयमा काठमाडौँ आएको देखिन्छ र यी 19 जुलाई 2024मा 224 भएछ रिटर्न टिकट, यिनको रिटर्न टिकट मलेसियाको लागि रहेको हामीले प्रारम्भिक अनुसन्धानमा फेला पारेका छौँ। त्यस्तै यिनको मोडस अपरेन्डी हेर्दाखेरि यो ब्यागको प्रयोग, ब्यागमा फल्स, स्कुल ब्यागमा फल्स बटमको प्रयोग अनि त्यसपछि सञ्चार माध्यमको रूपमा वाट्सएप प्रयोग गरेको पाइन्छ। त्यस्तै मुभमेन्टको हिसाबमा हेर्ने हो भने एकदमै सिस्टमेटिक मुभमेन्ट, यिनीहरूले आज त्यो अर्को एउटा देशमा जाने, तत्कालै त्यो देशमा गएर यसरी घुमेर आएको देखिन्छ। यसले गर्दाखेरि यिनको त्यो मुभमेन्ट चाहिँ नियन्त्रित एवं सुनियोजित भएको हामीले पाएका छौँ। यस सम्बन्धमा यिनको नेक्सस र कोकेनको डेस्टिनेसनको कुरा गर्दाखेरि यिनीहरूको कोही मान्छे बस वान भनेर हामीले यसमा जुन दिएका छौँ यो लाओस या थाइल्यान्डमा हुनुपर्छ, जसमा मेडिएटर यिनै महिला अनि यिनी गिभर यो बाथुमलाई वादी भालु यो चाहिँ काठमाडौँमा आएर जुन पक्राउ परेकी छन् यिनै हुन्। त्यस्तै बस टूको हिसाबमा गर्दाखेरि एकजना कुनै क्रिस्टोफर भन्ने इन्डियामा रहेको बुझिन्छ अनि यिनको कुनै मेडिएटर टू भन्ने यहाँ रिसिभर काठमाडौँमा आएको देखिन्छ, जुन बसको माध्यमबाट प्रयोग गरेर इन्डिया लैजाने प्रारम्भिक अनुसन्धानमा हामीले फेला पारेका छौँ। यिनीहरूको जस्तै मिटिङ प्लेस काठमाडौँ, यो ट्रान्जिटको रूपमा हामीले यो अनुसन्धान प्रारम्भिक अनुसन्धानले काठमाडौँलाई ट्रान्जिटको रूपमा देखिएको छ भने अल्टिमेट डेस्टिनेसन यसको इन्डिया हामीले प्राप्त गरेका छौँ। यसरी कोकिनहरूको यो फोटोहरू, केही पैसाहरू जुन बरामद भएको छ यसमा देखाइएको छ। र यति भन्दै मेरो प्रेजेन्टेसन, छोटो प्रेजेन्टेसन यहीँ सक्ने अनुमति चाहन्छु। कुनै जिज्ञासा भयो भने प्लिज यहाँले राख्न सक्नुहुन्छ। अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा हेर्दाखेरि नेपालीहरूको यसमा संलग्नता देखिएको छैन। यद्यपि त्यो हुन सक्ने कुराहरूमा हामीले अनुसन्धान गर्दैछौँ।
यो महिलाको नेपाल पहिलोचोटि आएको कि पहिला पनि आएको छ?
पहिलोचोटि यो पटक पटक यसको ट्राभल हिस्ट्रीमा हेर्दाखेरि यो महिला पहिला पनि नेपाल आइसकेको देखिन्छ।
पटक पटक पटक
कतिपटक आएको छ?
कतिपल्ट छ?
छ सात पटक।
6-7। अहिले हेर्दा प्रारम्भिक रूपमा हेर्दाखेरि हामीले त्यसलाई गनेका छैनौँ, तर 5-6 पटक 6-7 पटक आएको हुनुपर्छ।
पहिला पनि यस्तै काम गरेको थियो।
अब त्यो अहिले पक्राउ गऱ्यौँ हामीले, पहिलाको उसमा उहाँ अब यसमा चाहिँ अब त्यो हुनसक्छ।
त्यही त, प्रहरीले पक्राउ गर्न नपाएको नि।
त्यसको बारेमा फेरि हामी अब आज नै उहाँ पक्राउ परेको हुँदाखेरि अब थप आउने दिनहरूमा त्यो बारेमा पनि हामीले अनुसन्धान गर्छौँ।
यसलाई कति पैसा दिन्छु भनेर चाहिँ ल्याए बापत? यो त हरियाणा हो।
अब यसको पैसाको बारेमा खुलेको छैन। यी महिलाले नेपाली, हिन्दी, इङ्ग्लिस, इभन इङ्ग्लिस पनि बोल्न अहिले इन्कार गरेको देखिन्छ र तमिलमा यिनी बोल्दैछिन्। तमिलमा बोल्ने भएको हुनाले अहिले तत्कालै यिनलाई कति पैसा दिएको के को भन्ने कुरो आजको अहिलेको दिनसम्म खुलेको छैन।
भाषा समस्या।
अब यसमा भाषा समस्या पनि छ र यसमा थप हामीले फलोअप अनुसन्धानमा हामीसँग पर्याप्त समय छ, यसमा हामीले थप फलोअप गर्नेछौँ।
एयरपोर्टबाटै हो कि कहाँबाट पक्रेको, कस्तो अवस्थामा?
एयरपोर्टबाट होइन, होटेलमा, काठमाडौँ सिटी। हजुर। र यो एकदमै ठुलो अमाउन्टको यो कोकिन हामीले बरामद गरेको मध्ये हो। सायद मलाई चाहिँ यति धेरै कोकिन बरामद गरेको आफूले काम गर्दाखेरि र अहिले हामी यहाँ आइसकेपछि काम गर्दाखेरिको याद छैन, त्यो गरेको छैन। र विगतमा काहीँ पक्राउ परेको भए पनि सायद हुनसक्छ, तर अहिले यसरी हेर्दाखेरि यो कोकेन चाहिँ एकदमै ठुलो एमाउन्टको मानिन्छ।
त्यो एउटाको कति पर्छ रहेछ यो?
कति हो अमाउन्ट, नेपाली अमाउन्ट कति?
1 ग्रामको अराउन्ड 35,000 पर्छ भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। नेपाली त होइन, नेपाली
यो बढी नेपालमा ट्रान्जिट हुनुको कारण के रहेछ? प्रायः जसो नेपालमा
होइन। अब कोकिनैको अब कोकिन नै हो भन्ने कुरा त अब पछि परीक्षणले पनि प्राप्त गर्ला। प्रारम्भिक रूपमा किटहरूको त्यस्ता टेस्ट गर्दाखेरि त देखिएको छ। अब नेपालमा ट्रान्जिटको रूपमा यिनले प्रयोग गरे र नेपालबाट सजिलै इन्डिया चाहिँ अब बसको माध्यमबाट कुनै उसको पैदलै भए पनि जान सक्ने अवस्था भएको हुनाले यो ट्रान्जिट युज गरेको देखि के अरे हुनसक्छ भन्ने कुरो हामीलाई लागिरहेछ।
अहिलेसम्म यो कोकिन नेपालमा युज भएको छ कि छैन? सम्भावना के देखिएन?
त्यति यो कमन चाहिँ होइन, तर मान्छेले युज गर्न सक्छन् होला। यसमा नर्मली लागु औषध प्रयोगकर्ताले कोकिनहरू नेपालमा प्रयोग गरेको त्यति देखिँदैन। यो एकदमै एक्सपेन्सिभ पनि छ, अनि तर प्रयोग नगर्लान् भन्न चाहिँ हामीले सक्दैनौँ।
भनेपछि सर, यो पटक पटक आइरहेको भनेपछि त योभन्दा पहिला पनि कोकिन ल्याएर यसले सप्लाई गरेको छ कि भन्ने आशंका गर्न सकिन्छ? के उद्देश्यले आउँदो रहेछ?
अनि पक्कै पनि अहिले हामीले कोकिन जस्तो यो पदार्थ भेटिसकेपछि उहाँ पहिला पनि आउँदाखेरि यस्तै किसिमको एक्टिभिटिज गरेको हुनसक्छ है भन्ने कुराहरू चाहिँ हामीले अनुमान चाहिँ गर्छौँ। अब त्यसको कन्फर्मेसन चाहिँ पछि अनुसन्धानबाट आउला।
यो महिलाको ब्याकग्राउन्ड चाहिँ के रहेछ, के गरिँदैछ यता यसो कस्तो रहेछ?
अब यसमा भाषा समस्या भए हुनाले एकदमै राम्रो भने प्रश्न एकदमै राम्रो छ यहाँहरूको, तर भाषा समस्या भए हुनाले अहिले तत्कालै बिहानकै कुरा भए हुनाले अहिले तत्कालै हामीले यसलाई फाइन्ड आउट गर्न सकेका छैनौँ। पछि दोभाषीहरू कहीँ हामीले भेट्यौँ भनेपछि प्राप्त गऱ्यौँ भने हामीले यसको बारेमा थप सोधपुछ गर्दाखेरि यो पत्ता लाग्नुपर्छ।
यो रिसिभर चाहिँ किन आएन सर? यसलाई अलिकति हामीले होल्ड गरेर रिसिभर आउँथ्यो कि भन्ने त्यो हामीले देखेन।
होइन, यो रिसिभरको सम्बन्धमा हामीले थप छलफल पनि गर्दैछौँ। रिसिभर विभिन्न प्रकारका हुन्छन्। एक किसिमको रिसिभर चाहिँ कसैले पठाउने भरिया पठाउने जानकारी नदिएर सामान ल्याउने भन्ने कुराहरू पनि रिसिभर हुन सक्छन्। अर्को कुरा के छ भने हामीले तत्कालै होल्ड गर्ने बित्तिकै यो के अरे यो संलग्न व्यक्तिहरू यसमा के अरे संलग्न व्यक्तिहरू फरार हुने सम्भावना पनि त्यत्तिकै प्रबल भएको हुनाले त्यसपछि हामीले स्टेप बाई स्टेप जान सकिने अवस्था चाहिँ रहन्छ। र यसमा रिसिभरहरू एकदमै पूर्ण व्यापारी नै त्यही सबै चिज जानकारी भएको नै मान्छे हुनुपर्छ भन्ने पनि छैन। यसमा विभिन्न समयमा त्यस्ता किसिमका व्यक्तिहरू प्रयोग गरेको पनि पाइन्छ। त्यही भएर हामीले सर्वप्रथम त ल्याउने मान्छे अनि त्यसपछि त्यो चिजलाई हामीले तत्कालै नियन्त्रण गर्नुपर्ने हाम्रो कर्तव्य जस्तै रहन्छ।
उसले बताएको छैन रिसिभर कहिले आउँछ, के हुन्छ भनेर भनेकै छैन, बोलेकै केही छैन।
अब रिसिभरको सम्बन्धमा थप अनुसन्धान हुँदैछ। ल, यहाँहरूले प्रश्न पनि राखिदिनु, बहुत महत्त्वपूर्ण प्रश्न राखिदिनु, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
होइन सर, सामान मान्छे
हजुर, अहिले
सामान मान्छे हुन्छ।
यहाँ आउँछ कि
गरिदिन्छ उता।
तल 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 मेरो अफिसको साइडको हलमा।